साथीहरू, हामी हिँड्यौँ। मेरो भिडियो हेर्दै गर्नुहोला। एक हप्तापछि बल्ल आउँछ, एक हप्तापछि। मेरो छोरालाई बोकेर म यस्तो हिँडेछु। हामीहरू हिँड्दैछौँ, बाटो यस्तो छ। ऊ कोइला बासो यहाँ। साथीहरू, हामी यहाँ आइपुग्यौँ। ऊ माथि कालो धुरीबाट यहाँ आइपुग्यौँ। ऊ केटाकेटीहरू यस्तो छ यहाँ ठाउँ, यस्तो हिँड्नु परेछ घाममा। बिहानै आएको हामी 6 बजी आएको, त्यस बेला भइसक्यो, अझ हामी पुगेको छैनौँ साथीहरू। अब यहाँदेखि त टावरले पनि काम गर्दैन, गाह्रो छ। म बाबु बोकेको छु। यहाँ यस्तो छ बाटो, ओह्रालो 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 छ, ओह्रालो। हेर्नुहोस् कोइला बासु उहाँ पर्यो उता हाम्रो बस्ने, हामी जान लागेको गाउँहरू त्यहाँ हो। ऊ बाटो अझै त्यस्तो डाँडा डाँडाबाट छ बाटो। ए हामी पुग्ने त्यहाँ हो साथीहरू, त्यहाँ हो, त्यहाँ ऊ त्यहाँ पुग्ने, त्यहाँ पुग्ने हामी त्यहाँ। यो बाटोबाट यस्तरी, यहाँबाट यस्तरी झरेर यस्तरी यस्तरी घुम्दै घुम्दै ओ वहाँ पुग्ने साथीहरू। गाह्रो छ। ए मेरो बच्चा बच्ची गएछन्, खुरुले डाँडा छन् यता। म देखाउने छु साथीहरू, अझै पनि कस्तो कस्तो बाटोहरू हुन्छ, जङ्गलको बाटो छ, अझै कस्तो कस्तो बाटो देखाउँछु मैले है साथीहरू, हेर्दै गर्नुहोला। मलाई धौ भइसक्यो साथीहरू, पसिना निस्किसक्यो, गर्मी छ। बाख्रा आउँदैछन् साथीहरू, हामी बसेछौँ। मेरो छोरा हेरेछ।
होइन होइन, गोसाइँले पुग्ने गर्छ, गोसाइँले पाइने गर्छ गोसाइँले।
हाम्रो भारीहरू यहाँ छ, खोलै सुकेको छ त छोरा। उफ साथीहरू,
त्यताबाट होइन होला त, कताबाट हिँडेछन्, उताबाट हिँड, त्यता
कताबाट मान्छे हिँडेछ नि, त्यहीबाट हिँड है।
अलिक सजिलो सजिलो बाटो हिँड।
यहाँ आगो लागेको रहेछ साथीहरू। हामी अघि नै माथिबाट झऱ्यौँ अनि खाना खाएर त्यहाँ फेरि हिँडेछौँ साथीहरू। यस्तो छ ढुङ्गा ढुङ्गा, धौ भएर मर्न लागेको छ साथीहरू। हाम्रो लोकेसनमा अझै पुगेको छैनौँ हामी, निरन्तर हामी हिँडिरहेछौँ, निरन्तर हामी हिँडिरहेछौँ, निरन्तर। आगो लागेको छ यसरी हेर्नु साथीहरू, निरन्तर हामी हिँडिरहेछौँ। गर्मीले मर्न लागेछ। के हो 71 ताता? गाह्रो छ साथीहरू, आमाहरू पछाडि आउँदै हुनुहुन्छ। हामी हिँड्दैछौँ हाम्रो गन्तव्य बाटोसम्म नपुगुन्जेल हामी हिँडिरहन्छौँ। गाह्रो छ। बिहान 6 बजे हिँडेको, बिहान 6 बजे हिँडेको यस बेला अहिले 1-2 बज्न लागेको, हिँडेकै छौँ हामीहरू।
अहिले माथिबाट बाटो कता हिँडेछन्, त्यताबाट हिँड क्या खुसी।
ढुङ्गा, हामी जङ्गलको बाटोमा बाख्रा चराउने ठाउँमा हिँड्दैछौँ साथीहरू, हेर्दै गर्नुहोला है।
हामी मेरो गन्तव्य बाटो नपुग्दासम्म हेरिराख्नु होला। म हाम्रो ठाउँमा लोकेसनमा पुग्यो भने म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नु।
कुनै के हो?
साथीहरू, हामी आएर पनि यस्तो गरेर बसेछौँ। हामी भर्खर आइपुग्यौँ, झन्डै मरियो।
यो खुर्सानी, धुलो खुर्सानी।
कति बजे आइपुग्यौँ भन्दा 3 बजे र 4 बजे नै पुग्यो आयौँ। बिहान 6 बजे हिँडेको गाडीमा आधी घन्टा 1 घन्टा लाग्यो, त्यसपछि हिँडेको अहिले हाम्रो ठाउँमा आइपुग्यौँ। हाम्रो ठाउँमा आइपुग्यौँ साथीहरू। घर सर सबै भत्किसकेछ। हाम्रो पुरानो ठाउँमा बाउ बाजेको घरको ठाउँमा आइपुग्यौँ हामी। यस्तो छ हाम्रो एउटा कोठा छ, यस्तो छ। छोडेको 4-5 वर्ष भइसक्यो साथीहरू, यस्तो भएको छ। ए टोइलेट यस्तो भएको, हेर्नुहोस् त साथीहरू, यस्तो छ यो, यस्तो भएको छ हेर्नुहोस् है। पहिला कुखुरा बस्थ्यो यहाँ हाम्रो घर। मैले सानो मिनी भ्लगमा देखाएको थिएँ नि, त्यस्तै घर हो यो। कोठा एउटा कोठा छ नि त, यस्तो छ कि यहाँ त हाम्रो घर ढुङ्गाको घर हो साथीहरू। यहाँबाट सिँढी छ, यहाँदेखि फेरि यहाँ माथि हेर्नु त यस्तो छ, यस्तो छ माथिको नजारा, घरको झ्याल छ यहाँ, खरको छाना। हेर्नुहोस् साथीहरू, यस्तो छ, यस्तो। यहाँबाट यो नजारा फेरि यहाँ यस्तो छ। उफ साथीहरू, बल्ल बल्ल आइपुग्यो घर, हाम्रो घर यस्तो छ साथीहरू। अर्को कोठा यहाँ हेर्नु त, भत्केर यहाँ भत्किन लागिसकेको छ। दुईवटा कोठा छ कि साथीहरू। अनि यो भत्केर यहाँबाट गएको। हाम्रो बाबाजीको सन्दुक यहीँ छ, यहीँ सुकुटी सुकाउने छ। यहाँ माथि कस्तो छ म हेर्छु कि यहाँ यस्तो भारी छ त, एक उता झरिएछ त, अँधेरो छ कि ढोका लगाएको छ। ए डर छ यहाँ त, डरको मर्नु छ हौ, डरको मर्नु। उता त ढोका खोलेको छ, यहाँ ढोका खोल्नु नमिल्ने छ है। यहाँ त म त जान्न आँटेँ। पुरै भट्केर ढुङ्गा खसेछ माथिदेखि, अब भत्किन लागेको छ, के गर्ने त साथीहरू, यस्तै छ जिन्दगी। यहाँको ढोका यस्तो छ। पहिला पहिला त हामी बसेको कति राम्रो हुन्थ्यो, हामी यस्तो बसेछौँ बाटोतिर। यहाँबाट भट्किन लागेछ। भान्साकोठा त्यो, कुखुरा खोर त्यो हो, बाख्रा खोर भट्केछ, अर्को बाख्रा खोर अलिअलि देखेछ त्यहाँ। यस्तो छ यहीँ हो, यहाँ पनि भट्केर तल गएको छ। अब हेर्दै गर्नु होला साथीहरू, हामी आइपुग्यौँ। आज यति नै, बाई बाई साथीहरू। ढौ भइसक्यो।